हेलो एन्ड नमस्ते सबैजनालाई, हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी शनिबारको दिन नयाँ ठाउँ नयाँ मनोरञ्जन बटुल्न जाँदैछौँ।
अनि नयाँ भ्लग लिएर आइसकेको छौँ।
सो
अब चाहिँ हामी चाहिँ अब वहीँ गएर देखाउने छौँ। हामी चाहिँ आइसकेको छौँ।
फाइनल्ली हामी घुम्ने ठाउँ आइसक्यो।
हामी चाहिँ
त्यसपछि यहाँबाट के हुन्छ त सबै देखाउँदै जानेछौँ।
कति धेरै नि
अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहुनेछ भन्ने आशाका साथ अब हामी यो गेटबाट भित्र छिर्छौँ।
साथीहरू सबै त्यहाँ बस्ने ठाउँहरू छ। त्यहाँ चाहिँ पिकनिक खाइरहेको छौँ। हामी पनि पिकनिक खाने यहीँ आएको अस्ति
आज चाहिँ हामीले यसो पिकनिक भन्दा पनि हामीले चाहिँ यसो जाडोको मौसममा चाहिँ यसो शनिबारलाई के भन्नु युटिलाइज गरौँ भनेर चाहिँ आज हामी फ्यामिली भएर चाहिँ सानो ड्राई पिकनिक जस्तो तरिकाले आएको छौँ।
यस्तो घुमौँ भनेर शनिबार पारेर आएको छौँ।
अब लास्टमा यहाँ घुम्छौँ, देखाउँछौँ हजुरहरूलाई। त्यसपछि हामी एकैछिन फोटोसोटो खिचेर घर फर्किनेछौँ, हैन? कति ठुलो ताल हो यो चाहिँ, मानव निर्मित ताल हो है। यो भर्खर भर्खर बनेको ताल हो, एकदमै राम्रो छ। भर्खर भर्खर व्यवस्थित हुँदैछ थोरै थोरै गरेर। यता चाहिँ बस्ने ठाउँ पनि रहेछ, कस्तो राम्रो। टोयलेट बाथरुमको व्यवस्था पनि रहेछ। पिकनिकको लागि पनि स्थल रहेको छ। हजुरहरू पनि आउन सक्नुहुन्छ नजिक हुनुहुन्छ भने। कति राम्रो मयुरको चित्र न, ओए तर कला चाहिँ हरिको नि होइन। वाउ कति राम्रो। सानो समाउनुहोस् त हजुरले, टाढा गएर देखाइदेऊ ल।
देखा म चाहिँ बस्छु
हजुर हो त्यसरी देखाऊ ल। यस्तो गरेर बस्ने ठाउँ तर धेरै राम्रो छ। भर्खर भर्खर बनाएको भए पनि धेरै राम्रो छ।
यस्तो गरेर बस्छौँ।
तर बिस्तारै बिस्तारै बन्छ ल साथीहरू, हजुरहरू पनि आउन सक्नुहुन्छ। हाम्रो घरदेखि नजिकै रहेको ठाउँ हो यो चाहिँ, होइन सानो? हजुरले पनि गराउने, यहाँ बस्नुहुन्छ?
इलेक्ट्रिकवाला डुङ्गाहरू राख्नु भन्नुभएको छ भर्खर बुवाले।
ल बस्नुहोस् त, मैले उचाल्छु, दिनुहोस् त।
राम्रो छ, सबैजना।
के भन्न चाहनुहुन्छ सबैजनालाई?
यहाँ चाहिँ सबैजना आउनु होला। यहाँ राम्रो ठाउँ छ, पिकनिक खाने ठाउँ छ। आफ्नो यहाँ ड्राई पिकनिक गर्न सक्नुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। यहाँ राम्रो ठाउँ छ, डुङ्गा छ।
ढुङ्गा
अब पछि पछि अब इलेक्ट्रिकवाला गिटार अरे इलेक्ट्रिक के अरे डुङ्गा राख्ने अरे।
लाउँछ चटपट पनि। ओए वाउ कति राम्रो, वाउ मिठो होला जस्तो छ ल।
चाउमिन
अब म के भन्छ एङ्करिङ गर्दैछु यो लगाएर समाचार वाचन गर्न आइरहेको छु म। कृपया सबैजनाले ध्यान दिएर सुनिदिनु होला। आजका मुख्य मुख्य समाचारहरू यस प्रकार रहेका छन् साथीहरू। अनि
लभ पार्कमा जाँदा दुईजनाको लभ परेर हैरान।
हैरान। अनि यहाँ भर्खरै खुलेको बाटिका तालमा दुईवटा डुङ्गा ल्याएको हालचाली खबरहरू प्रसारण भइरहेका छन्।
के हो र, म चटनी बनाइ जान्दैन है।
आज चाहिँ हाम्रो शनिबार स्पेसल हुँदैछ साथीहरू। के ल्याएको छौँ रे हामीले? चाउमिन चटपट अनि खाएर छटपट।
चटपट
ल आशिका सिस्टर हजुरले लाउनुहोस् त यो।
म कृपया लान चाहदिनँ, किनकि म चटनी खुल्न नपाएर
हो कति राम्रो देखेको। म धेरै छटपटाइरहेको छु क्या।
म धेरै छटपटाइरहेको छु।
उयो चटपटे फेरि यसरी खाने हो भगवान्, चटपटे खाने भाँडा नभएर।
फाइनल गाइज, यो चटनीको मुहार देख्न पाइयो।
चाउमिन खाँदैछौँ हामीले, वाउ मजा लिँदै हम।
लक्ष्मी दिदीले चम्मच हालिदिनु बिर्सिनु भएको छ, चटपट खाने चम्मच।
आज हामी जाडो मनाउन आएको है सबैजना यसो मिलेर होइन। कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ कि।
हाम्रो अब एभ्री सटरडे यस्तै भिडियो आउँछ, तपाईँहरूले हाम्रो युट्युब च्यानल हेर्न नभुल्नु होला।
मेन त हाम्रो युट्युबलाई सब्सक्राइब गरेर हामीलाई पनि माथि पुऱ्याइदिनु होला भन्ने हजुरहरू समक्ष एउटा बिन्ती बिसाउँछौँ। अन्त एकले अर्कालाई सपोर्ट गरेर नै हामी माथि बढ्ने हो नि त। सो त्यसै एक्कासी त मान्छे त्यसै बढेको त होइन नि त। त्यही भएर अरूलाई जस्तै हामीलाई पनि सपोर्ट गरिदिनु होला। हामी नयाँ ठाउँ नयाँ नयाँ ठाउँमा गएर भिडियो बनाएर हजुरहरूलाई देखाउनेछौँ।
धेरै नबोल कि आजकल चाउमिन खाएर।
खाने हो आशिका।
खाने हो नि। नखानु बाँकी सक्दिनँ त्यो बेला खानालाई गर्नुपर्छ, त्यही भएर मनाउनुपर्छ
म लक गरेर राख्छु यो पानीलाई।
भनिन्छ होला त्यसो।
जाडेर होइन। कस्तो
सास फेर्न नसकेर न।
बेला खाएर चाउमिन खाएर अब सबै गरेर आइसकेको छौँ। अब चाहिँ हामी घरतिरको लागि यात्रा
नमस्ते ढोकदिया।
ढोकदिया।
हामी फेरि पिकनिक खाएर भ्याएर अब हामी चाहिँ घरतिर फर्किन लागेको।
साथी हो, यति भन्दै हामी चाहिँ छुट्टिन्छौँ। अब सबैजनालाई बाई बाई गर्न चाहन्छौँ।
म त यो बेलगाडीमा लतारिराख्नु।
भर्खर होइन अहिले।
बिनाको डान्स गर्दै हुनुहुन्छ मेरो एकजना मित्र।
चाहनुहुन्छ भने।
2 मिनेट भएको छ भिडियो।